छोरी चाहिँ अब क्यान्सर भएर काठमाडौँ भक्तपुर हस्पिटलमा भर्ना भइरहेछ होइन। अनि अब 2-2.5 लाख यसो ऋण गरेर ऋणधन गरेर गरिएछ। अनि त्यसमाथि अब खर्च चाहिँ पुग नपुग कारणले चाहिँ अनि अब सबैतिर चाहिँ अब संस्थाहरूबाट चाहिँ सहयोग हुन्छ कि भन्ने एउटा आशा छ होइन। र बिमारी पनि उपचार भइरहेछ र अहिले अपरेसनको लागि चाहिँ अब भनौँ न अब यो लगभग 14वटा किमो चढाउनु पर्ने छ। 14वटा किमो चढाइसकेपछि त्यसपछि अपरेसनको कुरा छ। अपरेसनको लागि अब पैसाकै खाँचो नै छ। अब एउटा सुईको लगभग 15,000देखि लिएर 30,000सम्मको सुई, एउटा किमोको 15,000देखि लिएर 25,000को एउटा किमो र त्यही समय अब त्यही चाहिँ अब संस्थाबाट चाहिँ अब सहयोग हुन्छ भन्ने कुरा र अनि मेरो छोरी पनि अब विश्व पनि हुन्छ भन्ने विश्वास छ होइन। छोरी बिमारी भएको लगभग यो वैशाख 12 गतेबाट चाहिँ एउटा सानो पिलो जस्तो आएको थियो। त्यो पिलो होला भन्ने ठाने, तर पिलो पाक्दा नि पाकेन। नपाकेको कारणले चाहिँ अनि त्यो समस्याले चाहिँ अनि त्यो सानो हुँदा हुँदै चाहिँ अब पाक्ला भन्ने सोच विचार भयो, आखिर पाकेन। त्यो एकैताले चाहिँ ठुलो चाहिँ बल जस्तो भएपछि अनि यहाँ दुख्यो भन्ने एउटा त्यो दुख्यो भनिसकेपछि अनि जाँदा समस्या चाहिँ त्यहाँबाट बढ्दै गएको। अनि हेटौँडा हस्पिटलमा लगभग 12-13 हजार खर्च भयो। त्यसपछि नसकेपछि काठमाडौँ भक्तपुर लानु भनेपछि अनि मैले काठमाडौँ सिधै सुरुवातमा चाहिँ भनौँ न यसो ऋण सिन गरेर 1-1.5 लाख रुपियाँ निकालेर चाहिँ एमआरआई गर्ने बेला लगभग अब दुई ताली एमआरआई गर्नुपर्ने छ। त्यो एमआरआई गर्ने बेला चाहिँ 18-18 हजार लाग्दो रहेछ। दुई ताली एमआरआई गर्दाखेरि बल्ल पत्ता लाग्यो क्यान्सर हो, तर फैलिएको छैन। नफैलिएको कारणले चाहिँ यो नानीलाई उपचार हुन्छ, विश्व पनि हुन्छ भन्ने कुराहरू र अनि त्यसमाथि खर्चकै अभावले गर्दा चाहिँ संस्थाहरूबाट यताउति चाहिँ सहयोग हुन्छ र त्यो पैसा चाहिँ त्यो नानीको उपचारको लागि हुन्छ भन्ने एउटा आशा छ। अब साथीहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने र अनि आशा, एउटा आशा पनि छ र एउटा छोरीलाई अब चाहिँ बच्छ भन्ने एउटा आशा पनि छ। उपचारको लागि चाहिँ आर्थिक सहयोग गरिदिनु होला।